परिवर्तन, नयाँ आशा र नयाँ यात्राको तय गर्नको लागि यो कार्यक्रमले तपाईँलाई मद्दत गर्दछ। र विशेष गरी हामी यस कार्यक्रम मार्फत निराश अवस्थामा रहेका मानिसहरूको जीवनमा अगाडि बढ्नको लागि बाइबलीय पदहरू, बाइबलीय दृष्टिकोणबाट मानिसहरूलाई उत्साह दिने गर्दछौँ। प्रिय मित्र, आज पनि म तपाईँसँग एउटा उत्साहपूर्ण सन्देश लिएर आएको छु, जसले तपाईँको जीवनलाई थप उत्साह दिनेछ र तपाईँको जीवनलाई अझ प्रभावकारी रूपमा अगाडि बढ्नको लागि यस कार्यक्रमले प्रेरित गर्नेछ। प्रिय मित्र, आज यो संसारमा धेरै मानिसहरू विभिन्न कारणले दुखी छन्। कहिलेकाहीँ धेरै मानिसहरूले आफूभन्दा तलका व्यक्तिहरूलाई विभेद गर्छन्। धनी गरिबको विभेद, जात जातिको विभेद, अन्य विभिन्न विभेदहरू यो संसारमा रहिआएको छ, चलिआएको छ। धेरै सम्पत्ति आर्जन गरेको व्यक्तिले सम्पत्ति नभएका व्यक्तिहरूलाई विभेद गर्दछ, ठुलो जातले सानो जातलाई विभेद गर्दछ। त्यस्तै गरी कालो गोरो होइन, त्यसपछि अनेक अनेक धेरै कुराहरूमा यो संसारमा विभेद छ। तर परमेश्वरको नजरमा त्यो विभेद छैन। पवित्र धर्मशास्त्र बाइबलले प्रष्ट रूपमा यो विभेदको बारेमा बताउँदछ। तपाईँले पवित्र धर्मशास्त्र बाइबलको गलाती 3 अध्यायको 28 पदतिर हेर्नुभयो भने त्यहाँ धेरै कुराहरू लेखिएको छ। विभेदको विषयमा, पदको विषयमा, जातीयताको विषयमा, सामाजिक कुराहरू, लिङ्गको कुराहरू, धेरै कुराहरू त्यहाँ लेखिएको छ, जसले विभेद रहित समाजको परिकल्पना गर्दछ। प्रिय मित्र, म आज तपाईँसँग रहेर एउटा महत्त्वपूर्ण विषयमा उत्साह दिन चाहन्छु र त्योभन्दा अघि आउनुहोस् एउटा सुमधुर क्रिस्चियन भजन गीत सुनेर हाम्रो हृदयलाई तयार पारौँ।
येशू साँचो गोठालो, हामी उहाँका भेडा हौँ, हरियो खर्कमा हामीलाई चराउँछ। येशू साँचो गोठालो, हामी उहाँका भेडा हौँ, हरियो खर्कमा हामीलाई चराउँछ। हामीलाई कसैको अब त डर छैन, किनकि हाम्रो साथ येशू हुनुहुन्छ। हामीलाई कसैको अब त डर छैन, किनकि हाम्रो साथ येशू हुनुहुन्छ। येशू साँचो गोठालो, हामी उहाँका भेडा हौँ, हरियो खर्कमा हामीलाई चराउँछ। येशू साँचो गोठालो, हामी उहाँका भेडा हौँ, हरियो खर्कमा हामीलाई चराउँछ। येशू साँचो गोठालो, हामी उहाँका भेडा हौँ, हरियो खर्कमा हामीलाई चराउँछ। येशू साँचो गोठालो, हामी उहाँका भेडा हौँ, हरियो खर्कमा हामीलाई चराउँछ। बाटोमा मलाई रक्षा गर्दछ, शैतानको डरबाट हामीलाई बचाउँछ। बाटोमा मलाई रक्षा गर्दछ,
प्रिय मित्र, पवित्र धर्मशास्त्र बाइबलमा धेरै कथाहरू छन् जसले जीवन परिवर्तन गर्नको लागि सहायता गर्दछ। पवित्र धर्मशास्त्र बाइबलमा धेरै व्यक्तिहरू छन् जसले आफ्नो जीवनलाई परिवर्तन गरिरहेका हुन्छन्। योसेफ आफैमा एक परिवर्तनकारी व्यक्ति हुन्, याकुब आफैमा एक परिवर्तनकारी व्यक्ति हुन्, येशूको चेलाहरू पनि आफैमा एक परिवर्तनकारी व्यक्ति हुन्। उनीहरूले आफ्नो जीवनलाई सहज साथ अगाडि बढाउनको लागि धेरै मेहनत गरेका थिए। आज यस संसारमा धेरै विभेदका कुराहरू, विभेदका घटनाहरू घटिरहेका हुन्छन्। तर किन? किनकि मान्छेले मान्छेलाई विभेद गर्नुपर्ने, मान्छेले मान्छेलाई तल माथिको दृष्टिले हेर्नुपर्ने केही पनि आवश्यक छैन। तर पवित्र धर्मशास्त्र बाइबलले त्यस्तो कुराहरूलाई बन्देज गर्दछ। हामी पवित्र धर्मशास्त्र बाइबलको याकुब 2 अध्यायको 1-4 पदमा त्यहाँ हेऱ्यौँ भने, प्रिय भाइहरू हो, यदि तपाईँहरूले हाम्रो प्रभु येशू ख्रीष्टको विश्वासमा हुनुहुन्छ भने मानिसहरूको अनुहार हेरेर व्यवहार नगर्नुहोस् भन्ने कुरालाई त्यहाँ अझ प्रष्ट रूपमा हेर्दा व्याख्या गर्दछ। किनकि हामीले मानिसको मुहार हेरेर, मानिसको धेरै कुराहरू पर्फर्मेन्स हेरेर, मानिसले गरेको कामहरू हेरेर उसको जज गर्ने काम चाहिँ हामी कहिले गर्नु हुँदैन। धनी र गरिब बीचको विभेदको आलोचना गर्दै सबैप्रति समान व्यवहार गर्नु हाम्रो आवश्यक रहन्छ। किनकि हामीले यो गर्यौँ भने हाम्रो जीवन अझ समधुर तरिकाले अगाडि बढ्दछ। मलाई लाग्छ कहिलेकाहीँ तपाईँले कतिलाई विभेदको दृष्टिकोणले हेर्नुभयो भने तपाईँ त्यो जब सुरुमा तपाईँले विभेदको दृष्टिकोणले हेर्नुहुन्छ, त्यसपछि तपाईँको मनमा खिन्नताको महसुस हुँदछ। किनकि तपाईँले एकपटक सम्झिनुहुन्छ, मैले त्यस्तो खालको गल्ती नगर्नु पर्ने हो भन्ने तपाईँलाई लाग्दछ। त्यसकारणले तपाईँले त्यस्तो गल्ती कहिले गर्नु हुँदैन। हामी सबैले त्यस्तो गल्ती कहिले गर्नु हुँदैन। एकपटक तपाईँले सोच्नुहोस् त, हामी एउटा सामाजिक सद्भावमा रहेर, एकदमै एकले अर्कालाई प्रेममा रहेर, सबै मानिसहरूले सबैलाई प्रेम गर्ने, सबैलाई ईर्ष्या डाहाको दृष्टिकोणले नहेर्ने भइदिएको भए हाम्रो देश कति सुन्दर हुन्थ्यो, हाम्रो समाज कति सुन्दर हुन्थ्यो। सायद हाम्रो देशको उन्नति प्रगति पनि त्यसरी नै हुन्थ्यो। तर आज यो संसारमा किन मानिसले मानिसलाई विभेद गर्छन् र मानिसले मानिसलाई अनेक दृष्टिकोणले हेर्छन् भन्दाखेरि यी सबै भएको कारणले गर्दाखेरि हाम्रो देशको विकासको गति शून्य भएको हुनसक्छ, बिस्तारै हुँदै गइरहेको हुनसक्छ। र त्यसकारणले तपाईँ र मैले जहिले पनि सबैलाई प्रिय दृष्टिकोणले होइन, नजिकको दृष्टिकोणले हामीले हेर्नु आवश्यक छ। पवित्र धर्मशास्त्र बाइबलमा एउटा कथा छ, त्यो कथालाई म तपाईँहरूको बीचमा प्रस्तुत गर्छु। एकजना व्यक्ति बाटोमा हिँडिरहेको बेलामा त्यहाँ लडिरहेको हुन्छ, ऊ घाइते भइराखेको हुन्छ अनि ऊ एकदमै चोट लागिराखेको हुन्छ। त्यो बेलामा केही व्यक्तिहरू त्यो बाटो हुँदै गए। एकजना पहिलो व्यक्तिले चाहिँ त्यो व्यक्तिलाई देखे, घाइते व्यक्तिलाई, चोट लागिरहेको व्यक्तिलाई। अनि त्यसपछि त्यो व्यक्तिले देखे पनि उसले बाटो काटेर गयो र उसलाई केही पनि गरेन, उसलाई त्यत्तिकै छोडेर गयो। अनि अर्को व्यक्ति एकदमै जान्ने मान्ने मन्दिरको पुजारी जस्तो व्यक्ति, जसले त्यो घाइते लडिरहेको व्यक्तिलाई रगत बगिरहेको अवस्थामा देख्यो, तर पनि उसले केही पनि गरेन, उसलाई स्याहार सुहार पनि गरेन, उसलाई उठाउनु पर्ने, उसको घाउमा मलम लगाउनु पर्ने, उसलाई उपचार गर्नको लागि सहयोग गर्नुपर्ने त्यो पनि गरेन। अनि अर्को एकजना व्यक्ति पछि आयो, जो व्यक्तिलाई समाजले अवहेलना गर्थ्यो, जो व्यक्तिलाई समाजको दृष्टिकोणले धेरै कुराहरू विभेदको दृष्टिकोणले समाजले हेर्थ्यो, तर त्यो व्यक्ति बाटोमा भएर जाँदाखेरि त्यो घाइते लडिरहेको व्यक्तिलाई देखिसकेपछि उसले त्यो व्यक्तिको घाउ मलम लगाइदियो अनि उसलाई त्यहाँबाट उठायो, उठाएर घोडामा चढाएर उसले अस्पताल लग्यो र त्यहाँ अस्पताल लगिसकेपछि पनि त्यहाँ धेरै कुराहरू कति अस्पतालमा लाग्ने खर्चहरू पनि उसले तिरिदियो। अनि त्यसपछि तिमीले उपचार गर्दै गर र जति खर्च लाग्छ त्यो म तिरिदिउँला भनेर एकजना जसले सामाजिक रूपमा विभेद खेपिरहेको व्यक्तिले त्यति ठुलो काम गर्यो। तर अरू धेरै त्यो दुईजना व्यक्तिहरू पहिला सुरुमा त्यही बाटोबाट भएर गइराखेका थिए। त उनीहरू निकै प्रतिष्ठित व्यक्ति थिए, निकै धनी व्यक्ति थिए, निकै समाजमा इज्जत मान कमाएका व्यक्तिहरू थिए। तर तिनीहरूले त्यो व्यक्तिको उपचारको लागि, त्यो व्यक्तिको खुसीको लागि केही पनि गरेनन्। तर जो व्यक्ति सामाजिक रूपमा विभेद खेपिरहेको छ त्यो व्यक्तिले चाहिँ त्यो जुन लडिरहेको व्यक्ति, चोट लागेर थला परिरहेको व्यक्तिलाई उठाएर हस्पिटल लग्दाखेरि ऊ उपचार भयो। प्रिय मित्र, यो कथाको मुख्य सन्देश के हो भने हामी धेरै धन सम्पत्ति भएर, धेरै आर्थिक रूपमा सम्पन्न भएर, धेरै कुराहरू सबै कुराहरू पुगेर पनि हामीले त्यस्तो सामाजिक कामहरू नगर्न सक्छौँ जसले आफ्नो दरिद्रतामा, आफ्नो आर्थिक अभावमा पनि, आफ्नो समस्यामा पनि त्यो व्यक्तिलाई सहयोग गरेको थियो। त्यो सहयोग गरेको व्यक्ति निकै खुसी महसुस गरेर अगाडि बढिरहेको थियो। जसले आफ्नो जीवनमा समस्या आउँदछ, एकले अर्कालाई कुदृष्टिले हेर्दछ, एकले अर्कालाई आलोचनात्मक रूपले हेर्दछ, त्यो व्यक्ति कहिले पनि जीवनमा सन्तुष्टि हुँदैन। त्यो व्यक्ति कहिले पनि जीवनमा आफूलाई असल भएको महसुस गर्दैन। तर जो व्यक्तिले सानो सानो कुरामा हेल्प गर्दछ, सानो सानो कुरामा आफूलाई आफूमा खुसी खोज्दछ, त्यो व्यक्ति साँच्चीकै खुसी भइरहेको हुन्छ। तपाईँलाई थाहा छ, सधैँ माग्ने व्यक्तिहरूको हात तल भइरहेको छ र दिने व्यक्तिहरूको हात सधैँ माथि भइरहेको छ। त्यसकारणले हामी सबैले आर्थिक रूपमा अभावमा भइरहेका दिनदुखीहरू, गरिबहरू र समस्यामा रहेकाहरूलाई दिन पनि सिक्नुपर्छ। विभेदको दृष्टिकोणले हेर्नु हुँदैन। हामीले सामाजिक रूपान्तरण ल्याउनु पर्दछ भने, हामीले सामाजिक रूपमा हामी सफल हुनु पर्दछ भने, हामीले समाजमा भएका विभिन्न कार्यहरूमा संलग्न भएर सामाजिक सेवामा हामीले आफ्नो हात अगाडि बढाउनु पर्छ। किनकि विभेदको दृष्टिकोणले कहिले हेर्नु हुँदैन। तपाईँलाई कहिलेकाहीँ पढ्नुहुन्छ होला तपाईँले अनलाइन खबरहरूमा, अनलाइन पोर्टलहरूमा, समाचारहरू र पत्र पत्रिकाहरूमा पनि पढ्नुहुन्छ होला होइन, जातीय विभेदको कुराहरू, अन्य विभिन्न कुराहरू, विभेद गरेको कुराहरू, त्यस्तो खालको धेरै कुराहरू समाचारहरू आइरहन्छ। त्यसले तपाईँलाई लाग्दैन हाम्रो देश कस्तो अवस्थामा छ, मान्छेले मान्छेलाई विभेद गर्ने कुराहरू, मान्छेले मान्छेलाई अर्कै दृष्टिकोणले हेर्ने कुराहरू किन यस देशमा छ भन्ने कुरा तपाईँलाई कहिलेकाहीँ लाग्दैन? तर मलाई चाहिँ लाग्छ, किनकि यो देशमा त्यस्तो खालको विभेदका दृश्यहरू कहिले नदेखिन सकुन् र सबै समानताको दृश्य देखियोस्, विकासको दृश्य देखियोस्, असल असल व्यक्तिहरू निर्माण हुन सकुन्, एकले अर्कालाई प्रेमले जित्न सकियोस् भन्ने कुराहरू मनमा आउँदछ। त्यसकारणले यी सबै कुराहरू हुनको लागि तपाईँ र मैले सुरु गर्नुपर्ने हुन्छ। हामी सबैले आफ्नो जीवनकालमा बाँचुन्जेलसम्म एकले अर्कालाई प्रेम गरौँ, एकले अर्कालाई उत्साह दिउँ, एकले अर्कालाई माथि उठाउनको लागि प्रयत्न गरौँ, किनकि त्यो नै जीवनको सबैभन्दा अर्थपूर्ण बाटो हो। त्यसकारण यो बाटोलाई हामीले कहिले भुल्नु हुँदैन। पवित्र धर्मशास्त्र बाइबलमा धेरै ठाउँमा त्यस्तो सत्यको विषयमा लेखिएको छ। प्रेरित 10 अध्यायको 34 पददेखि 35तिर तपाईँले त्यहाँ पढ्नुभयो भने त्यहाँ पश्चातापको कुराहरू, क्षमाको कुराहरू, डरको कुराहरू, धर्म प्राणताको कुराहरू, होइन, जाति विशेषका कुराहरू, धेरै कुराहरू त्यहाँ लेखिएको छ। त्यसले गर्दा आफ्नो जीवनकालमा हामीले विभेदरहित समाज निर्माण गर्नको लागि हामीले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। पवित्र धर्मशास्त्र बाइबलले कहिले पनि त्यो विभेदका दृश्यहरू देख्दैन, कहिले पनि मान्छेले मान्छेलाई विभेद गरेको दृश्य देख्दैन, किनकि मान्छे पवित्र धर्मशास्त्र बाइबलमा परमेश्वरको योजना के छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यो बुझ्यौँ भने मात्रै हामी अगाडि बढ्न सक्छौँ। प्रिय मित्र, तपाईँसँग रहेर मिठो भलाकुसारी गर्दा गर्दै आजको कार्यक्रमको निर्धारित समय सकिने आँटेको छ। यदि तपाईँसँग कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छ भने हामीलाई पठाउन सक्नुहुनेछ। हाम्रो वाट्सएप नम्बर रहेको छ 9845554418 मा पनि हामीलाई पठाउन सक्नुहुनेछ। हाम्रो इमेल रहेको छ lhmnepal4@gmail.com। यस इमेलमा पनि तपाईँले आफ्नो प्रतिक्रिया हामीलाई पठाउन सक्नुहुनेछ र तपाईँले डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ 9845554418 मा पनि। र हामी फेरि पनि अर्को हप्ता तपाईँसँग मिठो भलाकुसारी गर्ने उद्देश्यका साथ अहिले भने म कार्यक्रमबाट बिदा हुन्छु। जय मसीह, नमस्ते।
ए याकुब दाजु, कता?